अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने रायपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही फेर न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरे हुन्छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कोही कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कोही बिना हामीले लगेको अवस्था त छैन त्यो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्रिपरिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यो मैले धेरै कुराहरू अब सुधार गर्नको लागि हामीलाई राज्यले गर्नुपर्ने विषय त त्यही ऐन ल्याइदिनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाँडो संशोधन हामीले गरेर पठाएका छौँ प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालयमा, त्यहाँबाट यहाँ आउँछ नै होला। त्यसपछि अब अर्को एमएलएमा चाहिँ नि बाइलेटरल एग्रिमेन्ट सबैसँग गरिदिनु पर्यो। त्यसपछि लजिस्टिक सपोर्ट गरिदिनु पर्यो। समूह चाहिँ तपाईँको चाहिँ बनाउने हो कि 5 वर्षसम्म चाहिँ नचलाइदिने हो कि यहाँको कर्मचारीलाई, अब त्यो खालको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। आयोगलाई सोधियोस् बरु कुन कर्मचारी चाहिँ हामी निकाल्ने, कुन कर्मचारी ननिकाल्ने हामी भनिदिन्छौँ, कसको चाहिँ क्यापासिटी कति छ भन्ने कुरो अहिले त सोध्न पनि छोडिएको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ सोधियोस् भन्ने चाहना हो हाम्रो। सोध्यो भने हामी भनिदिन्छौँ, हो 3 वर्ष बसेछ ल जाओस्, यो चाहिँ कमजोर छ, यो चाहिँ यो अनुसन्धान 1 महिनामा सिद्ध्याउनेवाला छ, यो सिद्ध्याएपछि गर्नुहोस् 1 महिनापछि भनिदिन्छौँ। तर यहाँ त के भइदियो भनेदेखि ठ्याक्क तानिदियो, अब मुद्दा पनि उसले स्टप गरेर बसिदियो। अब भने यस्ता खालका चाहिँ केसहरू भएकोले हामी फेरि दोहोऱ्याएर अर्कोलाई अनुसन्धान गर्नु दिँदाखेरि दोहोरिने भयो। यो खालको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ रहनुपर्छ भन्ने चाहिँ लाग्छ।